यो हो ढकाल गाउँको एक उखुबारी। चारैतिर हरियो उखु लहराइरहेको छ। हावासँगै बिस्तारै पातहरू हल्लिँदैछन्। यो केवल सुन्दर दृश्य मात्रै होइन, यहाँका किसानहरूको बदलिएको जीवनको सङ्केत पनि हो। पहिले यही गाउँका किसानहरू परम्परागत अन्न खेती गरेर गुजारा चलाउँथे, तर आज यहाँका करिब 30 घर परिवार व्यावसायिक उखु खेती मार्फत मनग्गे आम्दानी गरिरहेका छन्। स्थानीय सुनिता ढकाल।
अघि हाम्रोमा त छैन, अब म यहाँ नआउन्जेल चाहिँ गरेको थियो अरे, पोहोर अलिकति अब लगाइयो, अरू लगाएको थिएन। अब यो रोप्यो, रोप्न सिक्यो, यो उखु काट्न सिक्यो, केलाउन, योबाट राम्रै फाइदा हुन्छ।
यो परिवर्तन आफै भएको होइन, यसको पछाडि छ लगनशील कृषक समूह। वर्षौंदेखि बाँझो, सुक्खा, भिरालो र झाडीले भरिएको जमिनलाई उर्वर भूमिमा बदल्नु कुनै सजिलो काम थिएन। तर समूहको सक्रियता, मेहनत र सहकार्यले असम्भव जस्तो देखिएको काम सम्भव बनायो। अहिले यहाँ दैनिक 10 जना बढीले काम पाइरहेका छन्। दैनिक 1000 देखि 500 रुपैयाँसम्म यहाँका महिलाले दैनिक काम गरे बापत ज्याला कमाइरहेका छन्। उखु किसान कविता ढकाल।
पहिला ऊ त्यो पारीको जस्तै बाँझो थियो, ऊ त्यो पारीको जस्तै जङ्गल त्यस्तै थियो, अनि त्यो केही थिएन, यस्तै यस्तै सुक्खा जङ्गल रुखहरू, यहाँ त राम्रै झाडी थियो।
त्यो सुक्खा केही थिएन त्यहाँ।
अनि त्यो हामीले जम्मै फाँड्यौँ। उहाँ वडामा हामीलाई मिटिङ राख्नलाई बोलाउनु भयो, महिला एकता समाजले बोलाउनु भयो, भन्नुभयो, सहयोग गरिदिनु भयो। अनि हामीलाई मिसिन यो ट्र्याक्टर जोत्न, यो झाडी फाँड्न मिसिन दिनुभयो। झाडीको जङ्गल त्यस्तै थियो, त्यो मिसिन दिनुभयो। अनि त्यो ट्र्याक्टर दिनुभयो हामीलाई यो गर्न, अनि त्यो सहयोग गर्नलाई हामीलाई दिएपछि अनि हामी सबै मिलेर गऱ्यौँ।
त्यसपछि आँट आयो।
आँट आयो, अब चाहिँ गरिने रहेछ, अब चाहिँ यति भएपछि हाम्रो हिक्मत पुग्छ भन्ने भयो हामीलाई। अनि सबै जुटेर गऱ्यौँ। अहिले अब त्यस्तो त्यस्तो फाँडेर यस्तो हुने रहेछ भन्ने नि भयो हामीलाई। अब सबै हौसला बढ्दै गयो नि त यस्तो देखेपछि त। अब अहिले त्यत्तिकै फुर्सदको बेला त्यत्तिकै बस्नु पर्थ्यो, हामीले पनि काम पायौँ यही। अब काम गर्नलाई काम छ भने घरबाट धन्दा छिटो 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 आउनु पाइयो नि त। बिहान आए, बिहानदेखि आए 1000, दिउँसो आए 500। आनन्द अनि अब खुसी, अब बसिरहन्थ्यो।
मेरो नाम विष्णुप्रसाद ढकाल, म शङ्खरापुर 1मा बस्छु। हामीहरूको यो उखु खेती पहिला परापूर्वकालदेखि बुवा हजुरबुवाहरूले गर्दै आउनुभएको थियो। उहाँहरूले अलिकति थोरै सीमित आफूलाई निर्वाह हुने खालको मात्रै गर्नुहुन्थ्यो र थोरै थोरै अलिअलि बेच्ने बिक्री वितरण पनि गर्नुहुन्थ्यो। अनि त्यसले गर्दा हामीहरूको यो जग्गाहरू सबै छोडेर काठमाडौँ जाने कोही कोही विदेश जाने भए। अनि यहाँ हामी हुनेले चाहिँ सरसल्लाह गरेर वडाको वडाध्यक्षको मार्फत कुराकानी भएर हामी यसरी गर्दाखेरि राम्रो फाइदा हुन्छ, तपाईँहरूको जग्गा उखु खेतीलाई उपयुक्त छ, पहिलादेखि भइरहेको ठाउँ हो भनेर वडा अध्यक्षले सल्लाह सुझाव दिएपछि हामीले त्यही किसिमले सरसल्लाह गरेर हामीले यो बाँझो जमिन फोरेर यो उखु लगाएको। उखु सामूहिक खेतीबाट गर्दा चाहिँ एकदम राम्रो हुन्छ कि सर, किनभनेदेखि अब यहाँ साथ सहयोग त सबैको चाहिन्छ, ज्याला धेरै लाउनु पर्दैन, सामूहिकका मान्छेहरू आयो भने थोरै ज्यालाले पनि हुन्छ, काम गर्न पनि सुविधा, अनि सबैजना एक ठाउँ भेला भएर दाजुभाइको सरसल्लाह के कसो सबै बुझ्न पनि सकिने। त्यो हुनाले हामीले यो सामूहिक उखु खेती गरेका हौँ।
महिला एकता समाज र स्थानीय सरकारको सहयोगमा यस समूहले किसानहरूलाई एकताबद्ध गर्यो, सरकारवाला निकायसँग जोड्यो र बजारसम्म पहुँच विस्तार गर्यो। अहिले यो समूह करिब 200 रोपनी क्षेत्रफलमा उखु खेती विस्तार गर्ने लक्ष्यसहित सक्रिय छ। समूहका सचिव बद्रीप्रसाद ढकाल।
ढकाल गाउँ, हामी ढकाल, हामी यहाँ चाहिँ लगभग हामी 50-60 घर चाहिँ ढकालहरू छौँ। हामी समग्रमा 50-60 घरमा अहिले हामी उखु खेती व्यवसायमा चाहिँ 30 घर जति चाहिँ उखु व्यवसायमा चाहिँ लागेका छौँ। त्यसमध्येबाट प्रत्येक घरका एक सदस्य यो हाम्रो लगनशील कृषक समूहमा छौँ। यो समूहले चाहिँ अब व्यक्तिगत चाहिँ हाम्रो उखु खेती परम्परादेखि नै थियो, परम्परादेखि चाहिँ गरिराखेको, आफूलाई निर्वाहमुखी मात्रै खेती गरिएको थियो भने हामीले चाहिँ अब व्यवसायी रूपले खेती गरौँ भनेर हामीले व्यवसायी रूपले गरौँ भनेर हामीले चाहिँ साथीहरूले सल्लाह गरेर यसलाई चाहिँ अलिकति सामूहिक रूपले चाहिँ लैजाउँ भनेर सुरुवात गरियो। हामीले यो पहिलो वर्ष हो सामूहिक खेतीको उत्पादन सुरुवात गरेको। हामीलाई सुरुमा महिला एकता समाजले चाहिँ एक दिन वडामा मिटिङ बस्ने बित्तिकै उहाँहरूले 1 लाख रुपियाँ बराबरको ट्र्याक्टर र 40,000 पैसा यो हाम्रो 15 वर्ष बाँझो बसेर चाहिँ बारी फोर्नका लागि सहयोग गरिदिनु भयो र त्यसबाट हामीले सुरुवात गरेको। सुरुवात गरेपछि अहिलेसम्म यसरी बाँझो फोर्नका लागि 1 लाख बराबरमा उहाँहरूले 40,000 क्यास दिनुभयो, 60,000को बाँझो फोर्ने ट्र्याक्टर लिएर आइदिनु भयो। यसरी हामीले 1,60,000 खर्च गरेर यसरी गऱ्यौँ। भवन निर्माणमा मेयर साहबले तोक लाएर 1,80,000 दिनुभयो, हामीले 1,68,000 खर्च गरेर 3,68,000 यो हामीले कामदार राख्ने एउटा घर बनायौँ। 50% अनुदानमा चाहिँ प्रधानमन्त्री कृषि अनुसन्धान परियोजनाबाट चाहिँ उखुको यो हामीलाई अनुसन्धान परियोजना कार्यक्रम भक्तपुरले चाहिँ यो पाइप हामीलाई यो खानेपानीका लागि चाहिँ पाइप 50% अनुदानमा चाहिँ 23,000को उहाँहरूले अनुदान दिनुभयो, 23,000 समूहले थप्यौँ। अनि सिँचाइका लागि परियोजना आलु जोनबाट चाहिँ हामीलाई काँटा, जस्तै कि हामीले सखर बेच्नका लागि चाहिँ फेरि काँटा चाहिन्छ भनेर काँटा 50% अनुदानमा हामीले 7,900 हाल्यो, 6,900 उहाँहरूको परेर हामीले काँटा जोड्यौँ। यसै गरी 50% उखु बिउ सखरापुर नगरपालिकाले चाहिँ 2,90,000को बिउ उपलब्ध गराइदियो। हामीले 3,35,000 समूहले लगानी गरेर 6,25,000को चाहिँ यो सामूहिक खेतीमा चाहिँ बिउ किनेर सबै किसानहरूको चाहिँ बिउ लिएर आएर हामीले यहाँ रोप्यौँ। बागमती प्रदेश कृषि शाखाबाट चाहिँ 4 लाख उयो मेसिनहरू हामीले दुईवटा मेसिन, एउटा पारी छ एउटा यहाँ छ, यो चाहिँ 50% अनुदानमा चाहिँ मेसिन चाहिँ बागमती प्रदेशले मार्फत चाहिँ कृषि शाखा मार्फत हामीलाई अनुदान 50% आयो, 50% समूहले हालेर हामीले मेसिन दुईवटा बनायौँ। तारजालीमा नेपाल महिला एकता समाजले चाहिँ 4,80,000 पैसा हालिदिनु भयो। हामीले यसमा चाहिँ थोरै पैसा मात्रै लगानी गर्नु पऱ्यो, 68,000 हाम्रो पऱ्यो, 5,48,000को चाहिँ हामीले यो हाम्रो बाँदरले बढी दुःख दिने भएर यो तारबारमा सहयोग गरिदिनु भयो। उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्ने छ हामीले, किनभने हाम्रो बाली केही पनि नाश भएन यो तारबार लगाएको कारणले, नत्र बँदेलले बढी क्षति गराउँथ्यो यहाँ। 60% अनुदानमा शङ्खरापुरबाट यो बाँदर भगाउने मेसिन, त्यो चाहिँ बाँदरले अलि बढी क्षति गर्ने भएर त्यो भगाउने मेसिन एउटा चाहिँ लिएर आएर राखेपछि खासै बाँदरले पनि दुःख दिएन, त्यो मेसिन लायो। अब घाँस काट्ने, पहिला त हामीलाई जङ्गल फाड्नलाई चाहिँ घाँस चाहियो, समूहले 15,000को घाँस काट्ने मेसिन लिएर आएर पहिला घाँस पन्साएर 15 वर्ष बाँझो बसेको जमिनहरू मेसिनले घाँस पन्साएर चाहिँ सुरुवात हाम्रो यसरी सुरुवात भएको। हामीलाई नगरपालिका वडा सङ्घ संस्थाबाट 15,62,340 रुपियाँ दाम अनुदान आएको रहेछ। हाम्रो समूहले 12,17,305 रुपियाँ खर्च गरेर हाम्रो टोटल हाम्रो यहाँ चाहिँ समग्रमा भवनदेखि लिएर सबै संरचना पक्की संरचना गर्दा 27,79,645 रुपियाँ दाम हामीहरूको यो चाहिँ लगानी छ यहाँ। अब ठ्याक्कै त नहोला, अब मोटामोटी हाम्रो 15-18 लाख आम्दानी हुनुपर्छ भन्ने हिसाबमा छौँ हामी सखर बनाउँदाखेरि। हजुर।
यो उनीहरूको पहिलो सङ्गठित प्रयास हो, तर परिणाम उत्साहजनक छ। पहिलो उत्पादनमै करिब 18 लाख रुपैयाँ आम्दानी हुने अनुमान यो समूहका लागि ठूलो उपलब्धि हो। रोचक कुरा त के छ भने करिब 18 वर्ष अघि सामान्य रूपमा उखु खेती हुने यो क्षेत्रमा 2072 सालको भूकम्पपछि खेती लगभग बन्द भएको थियो। तर अहिले त्यही जमिनमा व्यापक रूपमा व्यावसायिक खेती पुनः सुरु भएको छ। विशेष गरी महिलाको जीविकोपार्जन र व्यवसायीकरणमा सहयोग गर्ने उद्देश्यले महिला एकता समाजको पहलमा खेती सुरु गरिएको हो। यसका लागि महिला एकता समाजले गरिरहेको पहलबारे बताउनु हुँदै सहजकर्ता सुनिता दुलाल।
उहाँहरूलाई के आवश्यकता छ, कसरी गर्दा ठिक पर्छ भनेर चाहिँ हामीले उहाँहरूसँग नै छलफल गरेर नै गर्छौँ सबै कामहरू गर्दाखेरि। अब यो तारबार जालीको विषयमा पनि उहाँहरूले नै अलिकति जनावर आतङ्क चाहिँ यहाँको मुख्य समस्या नै हो। बँदेल र बाँदरले चाहिँ लगभग बस्ती नै उठ्ने अवस्थामा पुगेको छ यो जुन शङ्खरापुर 1 नम्बर वडामा चाहिँ। त्यही अवस्थालाई मध्यनजर गर्दै चाहिँ यो तारबार लगाइयो भने केही हदसम्म बँदेल र बाँदरको चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो तारबारको नै सहयोग उहाँहरूकै माग अनुसार नै हामी अगाडि बढेका थियौँ। उहाँहरू कसरी उहाँहरूलाई पटक पटक हामी फलोअपमा, फोनमा, बैठकमा हामी निरन्तर नै छौँ। सुरुवातदेखि नै उखु रोपिएको बेलादेखि नै बिचमा पनि हामी 2-3 पटक यो अनुगमनको लागि पनि यहाँ आएका छौँ।
यहाँ उत्पादन हुने उखु प्राय सखर बनाउन प्रयोग गरिन्छ। अर्गानिक, सफा र स्वादिलो सखर प्रति किलो करिब 350 रुपैयाँमा बिक्री भइरहेको छ। विशेष कुरा उपभोक्ताहरू आफै बारीमै आएर किन्ने गरेका छन्। यसले बजार अभावको समस्या हटाएको छ। तर खेती विस्तारका लागि अझै पनि प्राविधिक ज्ञान, सिँचाइ व्यवस्था र आर्थिक सहयोगको खाँचो भने बाँकी नै छ।
यसलाई चाहिँ विस्तारका लागि र हामीलाई अलि व्यवस्थित ब्रान्ड बनाउने गरी चाहिँ सहयोग गर्दाखेरि ब्रान्ड बनाउने गरी चाहिँ जान पाए हुन्थ्यो भन्ने हामी लक्ष्यमा छौँ। यो लगनशील कृषक समूहको ब्रान्डमा बजार जाने गरी चाहिँ यहीँबाट ब्रान्ड बनाएर जाने लक्ष्यमा छौँ हामी।
कृषिलाई केवल जीविकोपार्जन होइन, आम्दानी र सम्मानको माध्यम बनाउन सकिने कुरा ढकाल गाउँका किसानले प्रमाणित गरेका छन्। उखुको मिठाससँगै यहाँका किसानहरूको जीवन पनि बिस्तारै मिठो बन्दै गइरहेको छ।